सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले धरानमा एउटा कुरा आइराखेको रहेछ सामाजिक सञ्जालतिर, यसो हेर्छु, हर्क साम्पाङले गुम्बा बनाउन दिएन है, चर्चहरू चाहिँ बनाउन दियो भन्ने आइराखेको रहेछ। त्यसको लागि चाहिँ खासमा यथार्थ के हो भन्ने मैले यहाँहरूलाई राख्न चाहेँ। अब पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यो जुन कुरा आएको छ गुम्बा बनाउन दिएन भन्ने, त्यो गुम्बा हो, गुम्बा होइन, त्यो गुम्बा अलरेडी छ त्यहाँ होइन। त्यो गुम्बाभित्र एउटा चाहिँ नि सामुदायिक भवन भनेर भन्नुभएको छ होइन, त्यो गुम्बाभित्र सामुदायिक भवन भन्नुभएको छ। त्यसका लागि चाहिँ उहाँहरूले पैसा माग्नु भएको छ र हामीले वर्षेनी पैसा पनि दिँदै आएका छौँ होइन। नगर प्रमुखले चाहिँ नि नगरको बजेट दिनेदेखि लिएर चाहिँ नि प्रदेश र सङ्घलाई सिफारिस गर्नेसम्मको कामहरू चाहिँ मैले गर्नुपर्ने हुन्छ। सो कारणले गर्दाखेरि तपाईँको चाहिँ नि हामीले त्यो गरेका छौँ र यतिखेर पनि अहिले नै होइन, यही यतिखेरै पनि त्यहाँनिर चाहिँ काम भइराखेको छ, बन्ने काम भइराखेको छ। यसपालि हामीले नगरबाट पनि तपाईँको चाहिँ नि 6-7 लाख कति पैसा दियौँ है, अनि उता प्रदेशबाट पनि केही आएको छ र त्यसले काम भइराखेको छ र प्रत्येक साल हामीले त्यहाँ बनाइरहेका छौँ। र यसपालि चाहिँ तपाईँको चाहिँ नि अब प्रत्येक साल हामीले एउटैलाई मात्र हेर्नु हुँदैन भन्ने मान्यता मेरो चाहिँ छ। किनभने म सबैतिर सबैलाई हेर्नुपर्छ। मैले एउटै मात्रै काम गरिरहेर एउटै ठाउँमा मात्रै बजेट खनाइराखेर एउटै मान्छेलाई मात्रै बजेट दिइराख्यो भने त्यो चाहिँ नीतिगत भ्रष्टाचार पनि हो। सो भएको कारणले यसपालि चाहिँ म त्यो यो सिफारिस गर्दिनँ भनेर भनेको थिएँ। र त्यहाँनिर चाहिँ अब दलकै मान्छेहरू हुन् है, ती मान्छेहरू जो के अरे मेरो अफिस अगाडि पनि उफ्रिँदै गए होइन, तिनीहरू सबै दलका मान्छेहरू हुन्। उहाँहरूले चाहिँ यसलाई फन्डा बनाइराख्नु भएको छ, पार्टीकै मान्छेहरू हुन् होइन। अब ती पार्टीका मान्छेहरूले फन्डा बनाइराख्नु भएको छ यस्तो ऊ यस्तो भनेर। अनि आरोप के लगाइराख्नु भएको छ भने गुम्बा बनाउनु दिएन भन्ने छ। गुम्बा बनाउनु नदिएको होइन मित्रहरू, यसरी यो भ्रम जुन फैलाइराख्नु भएको छ उहाँहरूले, अब उहाँहरू त भ्रमको खेती नै गर्नुहुन्छ, म चाहिँ श्रमको गर्छु, उहाँहरू भ्रमको गर्नुहुन्छ, त्यसले गर्दाखेरि समस्या छ। त्यो चाहिँ गुम्बा अलरेडी छ, त्यहाँ अर्को एउटा भवन बनाउने भनेर आउनु भएको छ कि। र उहाँहरूलाई मैले सधैँभरि सहयोग पनि गरिरहेको छु। उहाँहरूले एउटा क्लास सञ्चालन गर्ने भनेर शिक्षक नियुक्ति गर्नेदेखि लिएर हरेक कुरा त्यो मैले मेरै भिजन कोषबाट पैसाहरू पनि दिइराखेको छु। अब सबै कुरा एउटै मान्छेलाई सबै कुरा सधैँभरि दिन सक्दैन, दिन सकिँदैन र दिन मिल्दैन पनि होइन, त्यसलाई नीतिगत भ्रष्टाचार भनिन्छ। र त्यो यसपालि मैले नगर्दाखेरि चाहिँ उहाँहरूले अब उहाँहरू आफै दलको हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब कसरी चाहिँ हर्क साम्पाङलाई बदनाम गरौँ भनेर गरिराखेको बेला एउटा सानो न्यु पाउनुभयो, कराइराख्नुहुन्छ, एक दुई दिन त्यो हुन्छ, त्यस पछाडि हराएर जान्छ। यो भएकै कुरा हो, हामीले देखेकै कुरा हो। र अर्को कुरा उहाँहरूले के पनि त्यो सामाजिक सञ्जालमा चाहिँ अब दुई चारजनाले चाहिँ के पनि भन्नुभएको छ भने अब चर्चलाई चाहिँ बनाउनु दियो, चर्च बनाउनु दियो, सहयोग गर्यो भन्ने छ होइन। मैले कुन चाहिँ चर्चलाई मैले हुन त सबै धर्मलाई होइन एक नासले हेर्नुपर्छ, तर पनि उहाँहरूले जुन लगाउनु भएको आरोप चाहिँ मैले के पुष्टि गर्न चाहिँ नि कसैले सक्छ भने गरिदिँदा हुन्छ। कुन चाहिँ चर्चलाई मैले के अरे बजेट दिएँ है र कहाँबाट चाहिँ के भयो भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस् है, अनि मलाई भन्नुहोला। त्यो चिज छ। आफ्नो ओनमा बनाउनुहुन्छ भने बनाउनुहोस् होइन, बनाउनुहोस् न, तपाईँहरू आफै कम्युनिटीबाट बनाउनुहोस् है। गुम्बा बनाउनुहुन्छ कि मन्दिर बनाउनुहुन्छ कि चर्च बनाउनुहुन्छ कि मस्जिद बनाउनुहुन्छ कि होइन, किराँत माङहिम बनाउनुहुन्छ कि आफ्नो कम्युनिटीबाट उठाएर बनाउनुहोस् न होइन, त्यस्तो सक्नुहुन्छ भने बनाउनुहोस् तपाईँहरूले। तर यो जहिले जहिले सरकारले बनाइदिनुपर्छ, सरकारले बनाइदियोस् भन्ने यो किसिमले चाहिँ नि लाग्नु हुँदैन है, लाग्नु। किन भन्दाखेरि त्यही कुरा हो, त्यहाँनिरै आउँछ कि अब धर्मनिरपेक्षताको कुरा पनि गरिएको छ, त्यही माथि एउटा धर्मको चाहिँ सबै राज्यले खनाएर बनाइदिनु पर्ने, अर्कोको चाहिँ नबनाइदिनु पर्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि त्यो पनि अलिकति अभ्यास हाम्रो गलत छ है, यो यतातिर पनि हामीले विचार गर्नुपर्छ। कम्युनिटीले बनाउने हो होइन, के बनाउने हो, कम्युनिटीले बनाउने हो, तर राज्यको बजेट ताकेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामीले बाटो बनाउन सकेका छैनौँ, विद्यालय बनाउन सकेका छैनौँ, इभन खाने पानी दिन सकेका छैनौँ। नेपाल सरकारको यस्तो गति छ होइन।
त्यसले गर्दाखेरि मैले सुम्निमा पारुहाङको प्रतिमा चाहिँ कम्युनिटीबाट बनाउँदै गरेको, त्यसमा सरकारको एक रुपियाँ पनि लगानी छैन। यसरी चाहिँ नै बुझ्नुपर्छ मित्रहरू। र यो हर्क साम्पाङ जस्तो एउटा व्यक्तिलाई है, जो चाहिँ सुशासन र तपाईँको चाहिँ नि सेवा सुविधाका लागि मरिहत्ते गरेको छ, यस्ता व्यक्तिलाई चाहिँ अब यस्ता पार्टीका जुन मानिसहरू जो मेरो अफिसमा आइराख्नुहुन्छ, धाइराख्नुहुन्छ होइन, अनि कराई पनि राख्नुहुन्छ, बजेट पनि लगिराख्नुहुन्छ, यस्ताहरूको कुराहरू सुन्नु हुँदैन, म त्यो भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार छ है।